साल।
एक मान्य रजनी, एकछिन राखौँ।
सभामुख महोदय, मैले यही विषयमा के भन्न खोजेँ भन्दा यो विधेयकमा हामीले धेरै मेहनत गरेर संशोधनहरू पनि राखेका थियौँ। अहिले यस समितिका सभापति अहिले मन्त्री हुनुभएको छ होइन। अनि मैले चाहिँ के भन्न खोजेँ भन्दा यसको दुईटा बैठक बोलाइएको थियो। पहिलो बैठक चाहिँ समितिको सदस्यहरूको कोरम नपुगेर स्थगित भएको थियो। दोस्रो बैठक बोलाउँदाखेरि हाम्रो आउनलाई अनुकूल नभएकोले गर्दा हामीले त्यतिखेर इभन समितिकै सदस्यहरूले पनि के अनुरोध गरेका थियौँ भन्दाखेरि आउन नभ्याएका सदस्यहरूले चाहिँ जुम बैठकबाट भए पनि आफ्नो संशोधन राखेको बारेमा कुराहरू सुन्ने, के भएको छ भनेर बुझ्ने मौका पाउनुपर्छ भनेर राखेको थियो। तर आज अब अस्ति 28 गतेको बैठक निर्णय गरेर मैले समितिकै सदस्यहरूसँग पनि कुरा गर्दा यो शिक्षा समितिका सदस्यहरू पनि जानकार हुनुहुन्न, तर आज अपरझट यो आउँदाखेरि हामीले विधेयकलाई अलिकति परिष्कृत गर्नको लागि गरेको मेहनत, त्यसपछि हामीले यसको बारेमा छलफल गरेर आएका संशोधनहरू खेर गएको जस्तो महसुस भइरहेछ सभामुख महोदय। मैले अर्को कुरा कसरी पनि राख्न खोजेँ भन्दा एउटा सांसदको काम के हो भन्दाखेरि यस्ता बनेका नीति नियमहरूमा चाहिँ अलिकति सक्रिय भूमिका खेल्ने, हामीलाई त्यो भूमिकाहरूबाट वञ्चित गरेको जस्तो हामीले महसुस गरेका छौँ। अनि यो विधेयक अझ राम्रो होस् भनेर हामीले धेरै मेहनत पनि गरेका थियौँ र सरोकारवालाहरूको सुझावलाई पनि त्यसमा राखेका थियौँ। अब हामीलाई जानकारी नै नभइकन हाम्रो संशोधन के भयो, पास भयो, फेल भयो, केही पनि थाहा नै छैन सभामुख महोदय। आज चाहिँ अब यो प्रतिवेदन यहाँ पेश हुँदैछ। मैले यसको बारेमा सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।